नेपालको राजनीति अहिले निकै जटिल मोडमा छ। नेकपा एमाले मंगलबार देखाएको कदमले यसको स्पष्ट उदाहरण दिएको छ। एउटै दिन पार्टीले दुई फरक तर समान महत्त्वका कदम चाल्यो। पहिलो, उसले संसद फिर्ता ल्याउन सर्वोच्च अदालतमा रिट दर्ता गर्यो भने दोस्रो, चुनावका लागि निर्वाचन आयोगमा दल दर्ता अद्यावधि गरायो। यी दुवै कदमले एमाले आफूलाई दुई सम्भावित बाटोमा तयार राख्न खोजेको देखाउँछ। सर्वोच्चमा मुद्दा दर्ता गर्नुले पार्टीले सरकारको कामको संवैधानिक वैधतामा प्रश्न उठाउन खोजेको देखिन्छ। एमाले कानुनी लडाईँ मार्फत आफ्नो माग अघि बढाउँदै आफ्नो अस्तित्व र अधिकार बचाउने प्रयास गरेको छ। अर्कोतिर निर्वाचन आयोगमा दल दर्ता अद्यावधि गर्नु भनेको पार्टीले चुनावको तयारी पनि खुला राख्न चाहेको संकेत हो। यो कदमले एमाले कुनै पनि परिस्थितिमा चुनावी अवसर नछुटोस् भन्ने सुनिश्चित गरेको बुझिन्छ। एमालेका नेताहरूले यसलाई स्पष्ट पारेका छन्। उनीहरूको भनाइ अनुसार दल दर्ता अद्यावधि गर्नु सरकारको कदम स्वीकार गर्नु होइन, बरु संविधान र कानून मान्ने पार्टीको जिम्मेवार व्यवहार मात्र हो। निर्वाचन आयोगको सूचना पालना गर्नु सबै दलका लागि अपरिहार्य छ। त्यसैले एमाले अदालत र चुनाव दुवै मोहडामा आफूलाई सुरक्षित राखेको देखिन्छ। सर्वोच्चमा दर्ता भएको रिटलाई महेश बर्तौला र सुनिता बराल नेतृत्वको टोलीले अघि बढाइरहेको छ। उनीहरूले भने दुवै कदम एकै दिन भए पनि निर्णय पहिले नै गरिएको थियो। यसले एमालेको रणनीति आकस्मिक नभएर योजनाबद्ध भएको देखाउँछ। तर एमालेको राजनीति बाह्य लडाईँमा मात्र सीमित छैन। पार्टीभित्र पनि अहिले शक्ति सन्तुलनको खेल चलिरहेको छ। अध्यक्ष केपी ओलीको तेस्रो कार्यकालको योजना अहिले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिँदैछन्। पोखरेलले पूर्व राष्ट्रपति विद्या भण्डारीको समर्थनमा अध्यक्ष पदको उम्मेदवारी घोषणा गरेका छन्। यसले पार्टीभित्रको शक्ति संरचना नयाँ मोडमा पुगेको देखाउँछ। पोखरेलले ओलीलाई अभिभावक भूमिकामा बस्न सुझाव दिएका छन् र आफू सामूहिक नेतृत्व, नियम पालन र समन्वयमा आधारित पार्टी सञ्चालन चाहन्छु भनेका छन्। यसले पार्टीभित्र नेतृत्व हस्तान्तरणको बहस अझै गहिरो भएको देखाउँछ। विद्या भण्डारीको सदस्यता नवीकरण रोकिएको कारणले पनि यी दुई समूह बीचको दूरी बढेको छ। आगामी मङ्सिर 13 गते प्रतिनिधि छनौट हुनेछ। यो प्रतिनिधि छनौट नै महाधिवेशनमा शक्ति सन्तुलन तय गर्ने मुख्य आधार बन्नेछ। पोखरेलले कार्यकर्तालाई विवेकपूर्वक मतदान गर्न अपील गरेका छन्। धेरै जिल्लामा सर्वसम्मत सम्भावना कम भएकाले प्रत्यक्ष चुनावको भूमिका बढिरहनेछ। महाधिवेशनमा प्रस्तुत गर्न पोखरेल समूहले विस्तारित राजनैतिक र सांगठनिक दस्तावेज तयार गरिरहेको छ। जेनजी आन्दोलनपछि पार्टीभित्र उत्पन्न स्थिति, अनुशासन, नेतृत्व विकास र दुई कार्यकालको नियम महाधिवेशनमा मुख्य बहस बन्नेछ। पोखरेलले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा फर्काउने प्रतिबद्धता पनि जनाएका छन्। भण्डारी समूह लामो समयदेखि पार्टीभित्र प्रभावशाली मानिन्छ। उनको सक्रियताले पोखरेललाई बलियो समूह निर्माण गर्न मद्दत पुग्ने अपेक्षा छ। समग्रमा एमाले अहिले दुई तहको सङ्घर्षमा छ। बाहिर जहाँ अदालत र चुनाव दुवै बाटो खुला राखिएको छ, भित्र जहाँ नेतृत्व प्रतिस्पर्धाले पार्टीको भविष्य तय गर्नेछ। यी दुवै प्रक्रियाले निकट भविष्यमा एमाले र देशको राजनीति दुवैलाई ठूलो मोडतर्फ लैजाने संकेत दिन्छ।